तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त यो लसुन र प्याज किन खान हुँदैन त? सामान्य रूपमा अहिलेको बुझाइ कस्तो भने हास्यास्पद पनि हुनसक्छ। अब लसुन प्याज जस्तो चिज पनि किन खान नहुने भन्ने लाग्ला। शास्त्रीय मान्यता यो हो कि लसुन प्याज खान हुँदैन। शास्त्रले बताएको विषय, शास्त्रीय मान्यता, धार्मिक मान्यता यो हो। तर वैज्ञानिक आधारबाट हेर्ने हो भने त लसुन र प्याजमा यति धेरै क्षमता हुन्छ कि जसले गर्दा रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ, स्वास्थ्य स्थितिलाई मजबुत बनाउँछ। अब यो अहिलेको आधुनिक विज्ञानले खानु भन्छ लसुन प्याज, तर शास्त्रले नखानु भन्छ। यो दोधारे परिस्थिति किन आयो त? खास के कारणले शास्त्रले नखानु भनियो र वैज्ञानिक आधारमा के कारणले खानुपर्छ त? आउनुहोस् म चर्चा गर्छु। शास्त्रले किन यसो भन्यो यो विषयमा बताउँछु। लसुन प्याजको धेरै फाइदाहरूको विषयमा तपाईँले सुन्नु भएको छ, किनभने यो अहिलेको आधुनिक विज्ञानमा विशेष त त्यसमा पाइने जुन तत्त्वहरू छ त्यो तत्त्वहरूले स्वास्थ्य स्थितिलाई अत्याधिक धेरै मजबुत बनाउँछ, त्यो तपाईँलाई थाहा छ। रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ, त्यो पनि तपाईँलाई थाहा छ। वैज्ञानिक दृष्टिकोणबाट अत्याधिक उत्तम देखियो, तर शास्त्रीय दृष्टिकोणबाट खत्तम देखियो, अर्थात् यो चाहिँ अभोज्य अखाद्य चिज अन्तर्गत पर्यो, खान हुँदैन भन्ने सन्दर्भ आयो। वास्तवमा के हो त? यो पर्दाफास गर्छु भित्र आज, किनभने अन्यलको अवस्था हुन्छ। शास्त्रले नखानु भन्ने अनि वैज्ञानिक आधारमा खानुपर्ने किन हो त? चर्चा गर्छु। मानिसले सात्विक भोजन गर्नुपर्छ। वास्तवमा मानिस भनेको सात्विक प्राणी हो। गौ प्राणी भन्छौँ नि, गाई जस्तो सिधा सोझो हो। यो सात्विक भोजन गर्नुपर्छ ताकि ईश्वरमा भक्ति लागिरहोस्, आध्यात्मिकतातर्फ मन गइरहोस्। तर लसुन र प्याज भन्ने चिजहरू चाहिँ तमोगुणी र रजोगुणी हुन्छन्, बुझ्नु होला है। लसुन र प्याजले तमोगुण र रजोगुणको विकास गर्छ भनेका यी चिजहरू भनेको तामसी र राजसी भोजन अन्तर्गत पर्छ। मैले अघिल्ला भिडियोहरू पनि भन्दै आएको कि तामसी र राजसी भोजन नगर्नुहोस्, किनभने यसले तमोगुण र रजोगुणको विकास गर्छ। तमोगुण र रजोगुणको विकास जब शरीरमा हुन्छ तब मानिस उत्तेजक बन्छ अनि उत्तेजनाले मानिसलाई भड्काउँछ। हो, मान्छे नभड्कियोस्, शास्त्रको कुरामा विश्वास गरिरहेकोस्, अध्यात्ममा विश्वास गरिरहेकोस् र ईश्वरप्रतिको भक्तिमा लागिरहोस्। आज संसार काली लाग्दो अवस्थामा छ, रोगै रोग, भोकै भोग, शोकै शोक किन छ भन्दाखेरि मानिसहरू तमोगुणी र रजोगुणी बन्दै गए, सात्विक मानिसहरूको कमी भयो। त्यसैले त प्रकृतिले पनि मानिसलाई विशेष त विभिन्न कहिले रोगको नाममा, कहिले बाढी पहिरोको नाममा, कहिले भुइँचालोको नाममा यो एक किसिमको मानिसहरूलाई यो व्यवस्थित बनाउनका लागि यी चिजहरू आइरहेका छन्। किनभने जब मानिस तर्सिन्छ, त्रसित हुन्छ, ओहो यो त गर्न नहुने रहेछ, वन जङ्गल फाँड्दै लगे, आज बाढी पहिरोको शिकार बनिरहेको छ। मानिसहरू जे पनि खान थाले, अभोज्य चिजहरू, माछा मासु काँचै पनि खान थाले, आज रोगको सङ्क्रमण छ। कारण किन त भन्दाखेरि मानिसहरू रजोगुणी र तमोगुणी बन्दै गए। सात्विक बन्नुपर्ने मान्छे अब समस्या आयो। कारण के त भन्दाखेरि यो तामसी र राजसी भोजनले गर्दाखेरि हो। त्यसैले पनि यो तामसी र राजसी अन्तर्गत पर्दछ लसुन र प्याज। यसले तमोगुण र रजोगुणको विकास गर्छ, सात्विक बन्दैन मान्छे। त्यो कारणले गर्दा पनि यस्ता चिजहरू अभोज्य चिज अन्तर्गत पर्दछ। वास्तवमै किनभने यो यसको कथा पनि छ, म तपाईँलाई राख्छु। त्यसैले त ईश्वरलाई यी चिजहरू कहिले पनि चढ्दैन। तपाईँले कहिले लसुन र प्याज ईश्वरलाई चढाएको देख्नु भएको छ? कसैले पनि चढाउँदैन। किन त भन्दा यी चिजहरू अभोज्य चिजहरू हुन्, ईश्वरलाई स्वीकार्य हुँदैन, मानिसले पनि खान हुँदैन भनिएको। तर एउटा कथा पनि छ, वास्तवमै लसुन र प्याज ईश्वरलाई नचढ्नु अथवा मानिसले नखानु भनिएको कारण के हो त भन्दा आउनुहोस् यो कथा, यो सन्दर्भलाई म जोड्छु। यो सन्दर्भ कहिलेको हो त भन्दाखेरि जब समुद्र मन्थन हुँदै थियो, सत्ययुगको कुरा हो। जब समुद्र मन्थन हुँदै थियो एउटा घडा निस्कियो, जुन घडामा अमृत थियो। अमृत भएको घडा निस्किसकेपछि सबै देवी देवताहरू बसे खानका लागि र बिस्तारै सबै देवी देवतालाई त्यो अमृत बाँड्दै ल्याइयो। तर त्यहाँ एउटा राक्षस पनि अमृत खानका लागि झुक्क्याएर बसेको थियो, किनभने यो अमृत राक्षसलाई दिइने विषय थिएन, ईश्वरले देवी देवताले खाने विषय थियो। तर एउटा राक्षस झुक्क्याएर त्यहाँ बस्दियो र राक्षसलाई पनि देवी देवतै सम्झेर त्यहाँनिर यो अमृत दिइयो। जब अमृत पियो तब बल्ल विष्णुले चाल पाए कि यो त राक्षस रहेछ। अमृत खाइसक्यो राक्षसले, तुरुन्तै खड्ग निकालेर विष्णु भगवानले त्यो राक्षसलाई दुई टुक्रा पारिदिए।
टाउको एकातिर भयो, गिँड एकातिर भयो भने जिउ एकातिर भयो। अब दुई टुक्रा त भयो, तर त्यो राक्षसले अमृत त पिसकेको थियो, मर्ने अवस्था त रहेन। अब यो एउटै राक्षस दुईटा भयो, जसलाई नाम दियो राहु र केतु। आज हामीले जन्मकुण्डली परीक्षण गर्दा राहु र केतुको बार बार कुरा आउँछ। यो पापी ग्रहका रूपमा मानिन्छ। राहु र केतुले जहाँ हेऱ्यो त्यहीँ बिगार्छ, जहाँ बस्यो त्यहीँ बिगार्छ भनिन्छ। हो, त्यही राक्षस दुई टुक्रा भएपछि एउटा राहु भयो, एउटा केतु भयो। बुझ्नु होला है, यसरी यो कथासँग जोडिएको छ। अब काट्दाखेरि त रगत भुइँमा चुइयो, हो, त्यही रगतबाट उब्जनी भएर लसुन र प्याज उब्जनी भएको हो। बुझ्नु होला, त्यही रगतबाट लसुन र प्याज उब्जियो। अब राक्षसको रगतबाट उब्जिएको लसुन र प्याज भएको कारणले गर्दा ईश्वरलाई चढ्दैन। राक्षसको जस्तो स्वभाव आउने, रजोगुण र तमोगुण आउने भएको कारणले गर्दा लसुन र प्याज नखानु भनिएको हो। कुरा बुझ्नु पनि, राक्षसको रगतबाट उत्पत्ति भएको कारणले गर्दा मानिसले नखानु भनिएको हो र ईश्वरलाई नचढिएको हो। तपाईँ याद गर्नुहोस् त, लसुन र प्याज कति गनाउँछ, मुखै ठ्वास्स गनाउँछ। मानिस नजिकै आउँदा पनि लसुन र प्याज खाएको मान्छे एकदमै गनाउँछ। कारण के हो त भन्दाखेरि त्यही राक्षसको रगतबाट उब्जनी भएको, उत्पत्ति भएको कारणले गर्दाखेरि ईश्वरलाई नचढ्ने भयो एकातिर भने अर्कोतिर मनुष्यले पनि नखानु भनिएको, शास्त्रले यो भनेको। तर विज्ञानले के भन्छ भन्दा यसमा अत्याधिक धेरै फाइदाहरू छन्। जुन तत्त्वहरू पाइन्छ लसुन र प्याजमा, त्यसले स्वास्थ्यलाई राम्रो बनाउँछ। वैज्ञानिक आधारबाट हेर्दा यो किन भयो त भन्दाखेरि अमृत खाएको रगत हो नि त, जहाँबाट उब्जनी भयो त्यो त फेरि अमृत मिसिएको रगत थियो। त्यो कारणले अमृतको जसरी स्वास्थ्य स्थितिलाई मजबुत बनाउने वातावरण पनि बन्छ। राक्षसको रगत भएर ईश्वरलाई चढिएन, मानिसले पनि नखानु भनियो, तर अमृत मिसिएको रगत भएको कारणले गर्दा स्वास्थ्यका लागि फाइदाजनक भएको कारण पनि यही हो। बुझ्नु होला है त, यो लसुन प्याज किन खानु हुँदैन भन्ने सन्दर्भ शास्त्रले के बताउँछ त, यो सन्दर्भ मैले तपाईँलाई जोडेको छु, बुझ्नु होला है त। अब यसै गरी अरू चिजहरू पनि ईश्वरलाई लसुन र प्याज त नचढी भयो, मानिसले पनि नखानु भनियो भने यसै गरी ईश्वरलाई नचढ्ने चिजहरू, पूजामा यो प्रयोग नगरिने चिजहरू जसलाई चाहिँ अछुतो मानिन्छ, यी चिजहरू भनेको भेन्टा, एउटा भेन्टालाई पनि अछुतो मानिन्छ, पूजामा कहिले पनि चढ्दैन। गोल भेडालाई पनि अछुतो मानिन्छ, यो हामीले विशेष त व्रतको दिन पनि खानु हुँदैन। लसुन प्याज त भइहाल्यो, त्यो बाहेक भ्यान्टा, गोल भेडा, यसै गरी मुसुरोको दाललाई पनि अछुतो मानिन्छ, मुलालाई पनि अछुतो मानिन्छ। तर पनि केही नेवारी समुदायमा भने यो पूजापाठमा मुला राख्नै पर्ने चलन पनि छ, तर वास्तवमै मुलालाई पनि अछुतो मानिन्छ, बुझ्नु होला है। र पूजामा यो छालाका चिजहरू प्रयोग नगर्नु भनिन्छ, छालाका चिजहरू खोल्न लाइन्छ, जुत्ता होस् अथवा चप्पल होस्, छालाकै नभए पनि जुत्ता चप्पल खोल्न लाइन्छ। अनि यसै गरी छालाका चिजहरू खोल्न लाइन्छ। यो चाहिँ किन भन्दाखेरि छालाका चिज अथवा जुत्ता चप्पल भनेको शनिको कारक हो। र अर्को कुरा, जुत्ता चप्पल लाएर मानिस त दुनियाँ घुमेर आएको हुन्छ, अनि पूजा जस्तो पवित्र, जहाँ हामीले पूजा गर्दैछौँ त्यो त एकदमै पवित्र ठाउँ मानिन्छ, पवित्र हुन्छ। मन्दिरमा पनि जुत्ता चप्पल खोलेर जानुपर्छ। हो, त्यस्तो पवित्र कर्ममा, पवित्र ठाउँमा यो दुनियाँ थरीबाट घुमेर आएको चिजहरू, छालाका चिज अथवा जुत्ता चप्पल, यिनीहरूले नकारात्मक ऊर्जा पनि बोकेर आएको हुन्छ। किनभने खुट्टा त जहाँ पनि पुग्छ नि, सकारात्मक ठाउँमा पनि पुग्छ, नकारात्मक ठाउँमा पनि पुग्छ, अनि नकारात्मक ऊर्जाहरू बोकेर आएको हुन्छ। अनि त्यही जुत्ता चप्पल छेउमै राखेर अथवा लाएर पूजाआजा गरियो भने त्यसले नकारात्मक फल दिन्छ। त्यो कारणले गर्दा पनि जुत्ता चप्पल खोलेर, छालाका चिजहरू खोलेर अनि पूजापाठ गरिने, मन्दिर प्रवेश गर्ने। फेरि छालाको चिज जुत्ता चप्पल भनेको शनिको कारक हो। शनि भनेको आफैमा पनि पाप ग्रह, शनिको दृष्टि जहाँ पर्छ त्यहीँ बिग्रिन्छ भनिएकै छ। शनिले एउटा श्राप पाएको हुन्छ, त्यो श्रापका कारण शनिको दृष्टि जहाँ पर्छ त्यहाँ बिग्रिन्छ। त्यो कारणले गर्दा पनि शनि पाप ग्रहका रूपमा मानिन्छ। अनि शनिसँग सम्बन्धित चिजलाई टाढै राख्ने, पूजापाठमा मन्दिर छिर्दा शनिका चिजहरूलाई टाढै राख्ने। त्यसैले त हामी घर प्रवेश गर्नुभन्दा अगाडि जुत्ता चप्पल खोलेपछि हात खुट्टा धुने चलन चलिआएको कारण त्यसै होइन मित्र। र अर्को विषय र वस्तु माछा मासु नखानु पनि भनिन्छ। माछा मासु नखानु किन भनिएको त भन्दाखेरि हामी कोही पाहुना आयो भने स्वागत गर्नका लागि पनि माछा मासु ल्याउँछौँ। अब यो माछा मासु भनेको चिज कस्तो भने यसले पनि एक किसिमको उत्तेजना पैदा गर्छ शरीरमा। माछा मासु जब शरीरमा पर्छ रगतमा एक किसिमको उत्तेजना, यो राजसी र तामसी भोजन अन्तर्गत पर्छ, रजोगुणी र तमोगुणी तत्त्वलाई बढाइदिन्छ अनि मानिस उत्तेजित बन्दै जान्छ। उत्तेजित मान्छेले गलत कर्म गर्न सक्छ। त्यही भएर सात्विक चिजको भोजन गर्नुपर्छ। फेरि कसैको प्राण हरेर अनि उसैको मासु मानिस खाइरहेका हुन्छन् पाहुनालाई खुसी बनाउनका लागि।
कसैको सन्तानलाई मारेर अरू कसैको सन्तानलाई तपाईँ खुसी बनाउँदै हुनुहुन्छ, यो गलत कर्म हो। त्यसैले पनि माछा मासु नखानु भनिएको हो। कसैको ज्यान मारेर त्यसलाई खाइनु भनेको यो बुद्धिमत्तापूर्ण कार्य होइन। मानिस यो बुद्धिमा सर्वश्रेष्ठ प्राणी हो। सर्वश्रेष्ठ प्राणीले नै आफूभन्दा तल्लो दर्जाका बुद्धिहीन जो पशुहरू छन्, पशुको हत्या गरेर, जीव हत्या गरेर अनि त्यसैको मासु खाइरहेको छ। कहाँसम्मको बुद्धिजीवी त मानिस? यो कारणले पनि जीव हत्या बन्देज अनि यो माछा मासु नखानु भनिएको, जसले गर्दा शरीरमा रजोगुण र तमोगुणको विकास गर्छ र शरीरमा एक किसिमको उत्तेजना पैदा गर्छ अनि उत्तेजित मान्छे बढी रौसिन्छ, रौसिने मान्छेले बढी गलत कर्म गर्छ। यो कारणले गर्दाखेरि नखानु भनिएको। वास्तवमै आजको भिडियो लसुन प्याज किन खानु हुँदैन त शास्त्रले के भन्छ, यही सन्दर्भ थियो। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।